सबैजनालाई नमस्कार होइन। धेरै पछि मैले यो सेनमन गाक्को सम्बन्धी भिडियो बनाएको छु है। यदि तपाईँहरू कोही भाइ बहिनी हुनुहुन्छ, निहोन्गो गाक्को पढ्दै गरेर सेनमन गाक्को जोइन गर्ने विचार गर्नुभएको छ होइन, यदि तपाईँहरूले चाहिँ अब कसरी सेनमन गाक्को जाने, के गर्ने भन्ने कुरो थाहा छैन भनेपछि मैले सेनमन गाक्को सम्बन्धीको लगभग 60वटा भिडियो बनाएर राखेको छु है। यदि तपाईँले सेनमन गाक्कोमा के कस्ता क्वेसन सोध्छ र कसरी उत्तर दिने भन्ने कुरामा थाहा छैन भनेपछि आजभन्दा 2 वर्ष पहिले मैले सेनमन गाक्को सम्बन्धी भिडियो बनाएको थिएँ होइन। एक वर्ष अगाडि चाहिँ मैले यस्तै जुम क्लासहरू गराएर सिकाइरहेको थिएँ एक वर्ष अगाडि। अहिले चाहिँ म विभिन्न किसिमको कामको व्यवसाय बिजीले गर्दाखेरि चाहिँ अहिले चाहिँ त्यस्तो छैन होइन। अब अहिले चाहिँ पहिलाका भिडियो रेकर्डिङ गरेका भिडियो छन्, त्यो भिडियो गएर हेर्नु फेसबुकमा, युट्युबतिर होइन, उतिर पनि छ तपाईँको, टिकटक पनि दुईवटा आइडी छ। एउटा चाहिँ तपाईँको जापानिज पासपोर्ट सम्बन्धी मात्र छ भनेपछि अर्को सेनमन गाक्को यताउता सम्बन्धी मात्र छ है। त्यतातिर गएर हेर्न सक्नुहुन्छ। र अहिलेको यो अवस्थामा चाहिँ त्यति बेला चाहिँ मैले आफूले पढेको होइन IT business सम्बन्धीको बनाएर हालेको थिएँ है। अब चाहिँ यो 2026मा चाहिँ मलाई यो चाहिँ पढेपछि ओहो यो ठिक रहेछ भन्ने चाहिँ तपाईँको यो खाइगो सम्बन्धी है। यो खाइगो पढ्नेहरूले चाहिँ एकदम पछिल्लो काम पाउन सजिलो होइन, अनि स्यालेरी पनि धेरै है। जस्तै अब बिजनेस पढ्नु हो भने चाहिँ तपाईँलाई दिने भनेको काटेर त्यही 19-20मा दिन्छ। खाइगोमा भनेपछि अलि धेरै हुन्छ है। बोनस पनि काम पनि धेरै पाउने होइन। मान्छे हुन्छ नि, काम गर्ने मान्छे थोरै भएर होइन, काम धेरै भएको भएर चाहिँ बोनस पनि धेरै छ कि। अब हुन्छ नि त, प्रायःले गर्न नखोज्ने काम भनेर भन्छ जापानिजमा होइन। यद्यपि त्यति राम्रो हुन्छ, त्यहाँ पनि बुसो अनुसार हुन्छ, कसैले कता गर्छ कसैले कता गर्छ होइन। जस्तै स्यालेरीको 3.4 महिनाको बोनस दिने एकचोटि भनेको लगभग लगभग 6 लाख 7 लाख बोनस दिने, दुईचोटि गरेर 12 लाख त बोनस मात्र आउँछ होइन पैसाबाट हेर्दाखेरि। अब बिजनेस आइटीमा यता यता गर्न हो भने तपाईँलाई बोनस त त्यस्तै हो। होटलतिर त कहिले कहिलेकाहीँ 10मा दिन्छ, अलि ठुलो सेसाइन भएर राम्रो कम्पनी।